नमस्कार। नयाँ वर्ष 2081 सालको पावन अवसरमा सम्पूर्ण दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा उपस्थित भइसकेका छौं समय टिभीमा। आजका सबैजसो पत्रपत्रिकाले 2080लाई विदाई र 81 साललाई स्वागत सँगै 2080 सालमा भएका राजनीतिक, सामाजिक र सांस्कृतिक सँगै आर्थिक गतिविधिहरूलाई पहिलो प्राथमिकता दिएर खबर बनाएका छन्। सबैभन्दा पहिले हामी हिमालय टाइम्सतर्फ लाग्छौं। नयाँ वर्ष 2081 को शुभारम्भ शीर्षकमा पोखराको पुम्दीबाट देखिएको सूर्योदयको दृश्यसँगै खबर छापिएको छ। आज विक्रम सम्वत 2081 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपाल र विदेशमा रहेका नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लासको साथ नयाँ वर्ष मनाइरहेका छन्। यस्तै अध्यादेशको बाटोमा सरकार, सत्ता प्रतिपक्षको टकरावले बन्धक संसद खोल्नुको सट्टा बन्द शीर्षकमा खबर छापिएको छ। सत्ता र प्रतिपक्षी दलको अडानले बन्धक बनेको संसदको अवरोध हटाउनुको साटो सरकार अधिवेशन नै अन्त्यतिर लागेको छ। सहकारी ठगी प्रकरणको संसदीय छानबिन गर्न समिति बनाउने नबनाउने विषयमा सत्ता प्रतिपक्षी दलबीच मत बाँचिरहेका बेला सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गर्नेतिर लागेको हो। यस्तै न्यायालयलाई फर्केर हेर्दा शीर्षकमा खबर छापिएको छ। वर्ष 2080मा न्यायालय चर्चामै रह्यो। यो वर्ष न्यायालयका ठूल्ठूला मुद्दा सर्वसाधारणका लागि चासोको विषय बने। मूलतः नक्कली शरणार्थी प्रकरणमा गरेको अदालतको आदेश, रेशम चौधरीको आम माफीमा सर्वोच्चले गरेको व्याख्या, रिगलको आम माफीलाई सर्वोच्चले गरेको व्याख्या, कोशी प्रदेशको सरकार गठनमा सभामुखको भूमिकालाई लिएर सर्वोच्चको व्याख्या लगायतका घटनाहरू चर्चामा रहे। हिमालय टाइम्सपछि अब हामी आजको कान्तिपुर दैनिकमा हेर्नतर्फ लाग्छौं। आइटीमा आशा मुलुकको भरोसा शीर्षकमा खबर छापिएको छ। झण्डै आधाभन्दा बढी संख्यामा पसल राख्ने सटरहरू बन्द भएको र प्राय व्यवसाय मौलाउन नसकेको वर्ष 2080मा आशावादी हुनुपर्ने एक समाचार बन्यो सूचना प्रविधि अर्थात् IT क्षेत्र। गएको वर्ष नेपालमा IT सेवा तथा उत्पादनहरूले उल्लेखनीय रोजगारी र आम्दानी गरिरहेको तथ्याङ्क सार्वजनिक भए यता यो क्षेत्र हरेक आर्थिक छलफलको हिस्सा बन्ने गरेको छ। नेपाललाई अब कृषि प्रधान नभएर सूचना प्रविधि प्रधान देश भनिनुपर्ने विचार समेत राख्न थालिएको छ। यस्तै 2080 को अन्तिम सूर्यास्त फोटो फिचर छापिएको छ भने माइतीघर बानेश्वर क्षेत्रको निषेधाज्ञा हटाइयो शीर्षकमा अर्को खबर कान्तिपुर दैनिकमै छापिएको छ। काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म सार्वजनिक स्थानमा सरकारले लगाएको निषेधाज्ञा हटाइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले उक्त क्षेत्रमा 5 महिनादेखि लगाएको निषेधाज्ञा हटाउने निर्णय गरेको हो। यता प्रश्न छल्न संसद अधिवेशन अन्त्यको सिफारिस शीर्षकमा खबर छापिएको छ। सरकारले सहकारी ठगी लगायत विषयमा उठेका प्रश्नहरूको समाधान नगरी संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। कान्तिपुर दैनिकपछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौँ। नागरिक दैनिकले पनि वर्ष 2080 को अन्तिम दिन शुक्रबार काठमाडौँबाट देखिएको सूर्यास्त शीर्षकमा फोटो फिचर छापिएको छ। यस्तो होस् 2081 शीर्षकमा अर्को खबर छापिएको छ। फेरि एकचोटि नयाँ वर्ष आएको छ। फेरि एकचोटि भित्ताको नयाँ क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ। फेरि एकचोटि सङ्गी साथीहरूको सूची बनाउनु छ। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेका हवाई जहाज र रकेट मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। 2026 सालमै घुम्ने मेचमाथि अन्धो मान्छे कृतिका निम्ति साझा पुरस्कार पाएका कवि भूपी शेरचनको नयाँ वर्ष शीर्षकको यो कविता आज पनि उत्तिकै सान्दर्भिक लाग्छ। आज पनि रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन बीच युद्ध चलिरहेको छ। 2080 साललाई विदा गर्दै नयाँ वर्ष 2081 को स्वागत गरिरहेको यो क्षण पनि उस्तै छ। यति बेला केवल कामना गर्नु छ, आउँदो वर्ष विगत जस्तो नहोस्।
वर्षान्त सत्तामा वाम वर्चस्व शीर्षकमा नागरिक दैनिकमा खबर छापिएको छ। अघिल्लो वर्ष नेपाली राजनीतिले सत्तामा उलटफेर ल्याए झैं यो वर्ष पनि सत्ता समीकरणमा त्यही भयो। वाम लोकतान्त्रिक गठबन्धनको सरकार बनेको एक वर्षमै सत्तामा वामपन्थी वर्चस्व कायम भएको छ। संसदमा सबैभन्दा ठूलो दल नेपाली कंग्रेसलाई प्रतिपक्षमा राखेर माओवादी केन्द्रकै नेतृत्वमा नयाँ गठबन्धन बनेको छ। नेकपा एमालेका 78, माओवादी केन्द्रका 32 सिट र नेकपा एसका 10 सहित बनेको समीकरणले वर्षान्ततिर सत्तामा वामपन्थीको वर्चस्व बनेको हो। यस्तै नागरिक दैनिकमै पर्यावरणीय विनाश र चुनौतीले बढ्दै बेचैनी शीर्षकमा पनि खबर छापेको छ। यता अन्नपूर्ण पोस्टमा हर्ष दिने पौरख शीर्षकमा खबर छापिएको छ। आजबाट 2081 सालको शुभारम्भ भएको छ। देशमा केही भएन केही हुँदैन भन्ने चरम निराशा बीच नयाँ वर्षको स्वागत हुँदैछ। राजनीतिक अस्थिरता, भ्रष्टाचार, कुशासन र विकृतिले देश थिलो थिलो बनेको छ। अर्थतन्त्र जर्जर छ, तर देश र जनताप्रति इमान्दार बनेर काम गरे देशमै सबथोक हुन्छ भन्ने केही उदाहरणीय कार्य प्रस्तुत गरिएको छ। त्यसै कारण नयाँ वर्षले देशमा उमङ्ग, उत्साह र खुसी ल्याओस् भन्ने कामना पनि गर्दछौँ। यस्तै धनगढीमा रमाउला छ लेनमा सेल्फी खिचौला शीर्षकमा अर्को खबर छापिएको छ। जब रात पर्दै जान्छ धनगढी अतरिया सडकको चमक बढ्दै जान्छ। 6 लेनको सडक, रङ्गीचङ्गी बिजुली, सडक छेउमा हरिया बिरुवाका लस्कर, जो कोही मन्त्रमुग्ध हुन्छन्। यो सडकमा राति यात्रा गर्नेले भन्छन् युरोप अमेरिका जस्तै सडक रहेछ। रातिको दृश्य खिच्न जो कोही लालायित हुन्छन्। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा रात परेपछि घरभित्र भन्दा मान्छेहरू 6 लेन सडकतिर पुग्ने गर्छन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लाग्छौँ। समृद्धि उच्च दरमा लगानी वृद्धि शीर्षकमा खबर छापिएको छ। विश्वका ठूला र उदयमान अर्थतन्त्रहरूको बीचमा रहेको नेपाल लगानीको अथाह सम्भावनाको भर्जिन ल्यान्ड हो। यसको सदुपयोगले मात्रै देशले लिएका तत्कालीन तथा दीर्घकालीन लक्ष्य हासिल गर्न सक्ने निष्कर्षसहित सरकारले आवश्यक पहल थालेको छ। जनताको जीवनस्तर सुधार तथा आर्थिक, सामाजिक एवं पूर्वाधार विकासमा अपुग लगानी जुटाउने सरकारको लक्ष्य रहेको छ। नयाँ पत्रिकापछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। गोरखापत्रले पनि राजधानीको चोभारबाट शुक्रबार देखिएको 2080 सालको अन्तिम सूर्यास्त शीर्षकमा गजबको फोटो छापेको छ भने यस्तै 2080 सुशासनको शङ्खघोष शीर्षकमा अर्को खबर छापिएको छ। संविधान कार्यान्वयन, संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सबलीकरण, नागरिकलाई अधिकार सम्पन्न बनाउने र सुशासनका पक्षमा नवीनतम प्रयासका बीच 2080 साल विदा भएको छ। सरकारी निकायका काम कारबाहीलाई व्यवस्थित गरी नागरिकलाई सेवा दिने कार्यलाई सहज बनाउने पक्षमा सरकारले केही महत्त्वपूर्ण थालनी गरेको छ, तर प्रभावकारी कार्यान्वयनको भने पाटो बाँकी नै छ। संसद अधिवेशन अन्त्यको लागि सिफारिस शीर्षकमा खबर छापिएको छ। सरकारले संसदको चालु अधिवेशन आगामी वैशाख 2 गते राति 12 बजेदेखि अन्त्यको सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा शुक्रबार हिजो बसेको मन्त्रीपरिषद बैठकले चालु संसद अधिवेशन अन्त्य गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै खुल्दै सोरुमको ढोका पूर्वाधार विकासको नयाँ गन्तव्यमा पुग्दै नेपाल शीर्षकमा अर्को खबर छापिएको छ। स्थानीयवासीको अवरोध लगायतका कारण मिति सर्दै गए पनि 2081 सालको सुरुमा नै नेपाल नयाँ ढोका उघार्दै पूर्वाधार विकासको नयाँ गन्तव्यमा प्रवेश गर्ने पक्का भएको छ। यी त थिए आजका विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर हेर्न र पढ्न सक्नुहुनेछ। हवस् त भोलि फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।